Hello everyone, welcome back my channel. सानो मान्छे, सानो मान्छे हाई हाई।
माया गर्देऊ, गर्देऊ त, गर्देऊ त,
गरिमा चाहिँ किन टोपी लाउनु? माया उता मोबाइलमा हेरेर माया।
गर।
छिटो गर, छिटो मोबाइलमा हेरेर माया।
गर्दैन।
साथीहरू, हामी चाहिँ अब जाँदैछौँ। एकछिन बोल्छु ल, एकछिनै। लाज लाग्यो, लाज लाज लाग्दो रहेछ क्या।
एकछिन चाहिँ कुरा गरिराख्नु भन्दा नि।
सानो मान्छे, सानो मान्छे, सानो मान्छे। यहाँ केले कोतारो? यहाँ नङले आफूले आफूलाई नहानी गरेको हो।
आफूले आफूलाई। कहाँ गर्नु
कहाँ हिँड्नु भएको? फुपूसँग कहाँ हिँड्नु भएको?
मामा घर भन्थ्यो।
यता छन् हाम्रा दिदी। अनि हामी चाहिँ अब हिँडिसक्यौँ, जोकमुनि छिरिसक्यौँ।
त्यहाँ पल्ट
साथीहरू, आफू चाहिँ उल्टो बसेर डोरी भिडियो गर गर भन्ने मात्रै छन् यहाँ।
त्यो त बाहिर बाहिर पनि आउँदैन।
हामी गइसक्यौँ हाम्रो जोकमुनि।
हाई गरिदियो।
माया गर्देऊ त नानी, गर्देऊ।
माया
यता हेरेर, यहाँ हेरेर, यहाँ।
यहाँ माया गरिदेऊ।
अहिले त खुसी भयो, गाडीमा चढ्दा खुसी हुँदो रहेछ।
माया गर्देऊ।
माया गरिदेऊ त।
माया छिटो।
नकल पार्नु होला।
गर्देऊ त, नकल पार्देऊ त। गर्देऊ ल। यो त अनुहार हेर्नु मान्दैन थियो, अहिले त अलि अनुहार त हेर्दो रहेछ।
अँ, अहिले अलिक बानी भयो।
हेर्दै त अस्ति मजाले।
साथीहरू, दुई तले बस पनि हुँदो रहेछ। यहाँ चाहिँ हामी चाहिँ इन्डियाको बोर्डर आइसकेको छौँ अब।
यस्तो भएको थियो अहिले पुलिसको समातिहाल्यो।
दुइटैलाई।
किन किन?
ल साथीहरू, जोकमुनि आइपुग्यौँ होइन। जोकमुनि चाहिँ साथीहरू कस्तो नै छ भनेको त यस्तो रहेछ, हिलो हिलो एकदम बिजोक रहेछ। बुढा आउनु पर्यो छिटो हराइला। साथीहरू हेर्नु त यस्तो भिड, पानी, हिलो, जाम, ओ my God, नभनौँ केही पनि। माई माई
खुट्टामा बोक्देऊ न।
मान्दैन उसको भदाइनी नबोक्ने। यो चाहिँ ट्रेन हो। ल साथीहरू, के अरे, के भन्नु अरे यसलाई?
कहाँ ट्रेन देख्यो तिमीले फेरि?
यो होइन त?
कहाँ हुन्छ यो होटेल खोलेको?
हँ,
ट्रेन कि यता छ, यता देखाउनु न, यो त मिनी हो।
यो हिँड्छ त हिँड्दैन नि त।
यहाँ छ हौ, हेर्नु न रेलको।
ल साथीहरू, गाडी किन्नु र बेच्नु राखेको किन्नु राखेको यो।
बस स्ट्यान्डमा जस्तो हुन्छ त्यस्तै।
साथीहरू, हामी चाहिँ आइपुगिसक्यौँ। कहाँ आयौँ थाहा छैन, फर्स्ट टाइम हो होइन। ओभर गर्मी भइरहेछ। यो चाहिँ हो त,
ए यहाँ छ त। अँ हौ, तर आधी मात्रै यस्तो त थुप्रै निकालेको छ।
ओभर गर्मी भयो। अनि कुद्ने ठाउँ चाहिँ खोइ कहाँ छ?
कुद्ने ठाउँ त्यहीँ छ त बाटो।
5 টাকা 200 টাকা লাগবে।
मार्केट चाहिँ कहाँभित्र हो?
मार्केट त उतै होला।
ए अझै उतै जानुपर्छ
रेल।
रेल।
रेल फर्स्ट टाइम हामीले देख्दैछौँ। ओभर गर्मीको रेल हेर्नु आएको हामी। ल हेर्नु त आमामामा, इन्डिया जाने
अर्को उपल्लो पनि
हाम्रो दिदीले चाहिँ हामीलाई रेल
हजुरले मैले चाहिँ
साथीहरू ऐना नि देखिँदो रहेछ उता।
रेल स्टेसन तपाईँहरूले देख्नु भएको छैन भने हेरिहाल्नु।
यता उँभो चाहिँ के हो?
मेरो बहिनीको भ्लगमा पारी गर्ने ठाउँ चढ्छौ माथि,
ए मासतिर चाहिँ के हो? चढी हेर्नु न सबै देखिन्छ भने।
माथिबाट देखिन्छ कि
अह ल साथीहरू, आमामा यस्तो हुँदो रहेछ त, हामीलाई थाहा थिएन है। ल
अर्को पनि छ नि त उतापट्टिको।
आमामामा साथीहरूले फर्स्ट टाइम देखेको मैले चाहिँ रेल। आमा आमामामा ल अनि यो चाहिँ कता देखेँ?
बारेको थिएन कि अहिले बारेको।
ल हेर्नु त साथीहरू, यो एउटै हो त साइली?
यो सबै कुद्छ, यो सबै कुद्छ।
अन्त नि एउटा कुद्दा सबै कुदो। अनि यो कहिले भरिनु र हिँड्नु?
ल मान्छे कति दिन कहिले बिहानदेखि आएर पर्खिराखेको छ।
अनि यो कुद्दा चाहिँ सबै कुद्छ। अनि यसको बाटो चाहिँ खोइ, यसको बाटो चाहिँ
त्यो लिकमा यत्रो चक्कामा पनि कुद्छ यो ट्रेन। थाहा छैन त।
अनि यो चाहिँ वहीँ इन्डियासम्मै छ।
ऊ त्यो चक्कामा कुद्छ ऊ। देखि यो फलामको छैन, यो फलामको हो त्यो कुद्छ।
अस्ति त
अन्त नि यो वहीँ कहाँसम्मै छ?
अँ
ल साथीहरू फर्स्ट टाइम देख।
यो हल्लिएको कि म हल्लिन्छु त।
ल तपाईँले देख्नु भएको थियो कहिले? फर्स्ट टाइम हो?
First experience.
मेरो पनि फर्स्ट टाइम, माइराको पनि फर्स्ट टाइम। एउटा टाइटलको लागि एउटा फोटो त खिच्नु पर्थ्यो। जानु खिच, म खिचिदिन्छु। हामी उतादेखि आएको होइन, यता। ल ओभर गर्मी साथीहरू, कस्तो पाखा पाखा क्या। फर्स्ट टाइम हो म चाहिँ यहाँ आएको। भयो जाउँ।
भयो टिकटक बनाउने कि
त्यो ट्रेनमा भित्र पसेर बनाउने कि पसेर पनि मिल्छ नि त।
मार्दैन
ए मिल्छ हौ।
आमा। अनि यो कहिले भरिनु साइली?
मान्छे त्यो सुतेको देखिन छौ ट्रेन पर्खेकोहरू बिहान कति बजीदेखि आएर पर्खेको हुन्छ।
अनि यो भरे कति बेला आउँछ? भरे कति बेला आउँछ?
टाइम टाइम हुन्छ नि यसको आउने।
आमामामा त्यहाँदेखि आमामामा यत्रो घुमेर अनि उहाँसम्म एउटै है।
त्यो ढोका खुलेको छ कि छैन? पस्दा हुन्छ त।
के जाने कि
यहाँ बिचमा फोटो खिचौँ न, मिल्दैन त्यहाँ बिचमा जानु, उयो बिचमा।
कहाँ सिटी त गुगारीमा
आउनु है। अनि यहाँ त देखाउनु मात्रै ल्याएको हो नि त।
ब्याग बोक्ने कि बोक्ने म? नानी बोक्ने।
आमा अम्बक हेर्नु कस्तो मजाले पाएको। खै मान्छे?
कति भाइ? 350।
भिडियो भएकै छ।
यस्तो भयो मेरै जत्रो ट्राई गर्नु मिल्छ।
बोल्नु नि त अब।
ल साथीहरू, यो चप्पल कस्तो छ? मम्मीले यही लाने होइन? अलिअलि यस्तै छैन। यो
ठुलो छ।
ल है साथीहरू, चलो चाहिँ यो म त साडी छानेको छानेको छु।
लेहेङ्गा होला होइन यिनीहरू?
अँ लेहेङ्गा।
लेहेङ्गाको त 500मा एकचोटि
दुई सेट पनि देखाउनु न।
साथीहरू, म चाहिँ साडी किन्दैछु, किन किन्दैछु भनेर नि हजुरहरूले थाहा पाउनुहुन्छ होइन। यो सेट मन पर्यो। ल कति पातलो क्या यो त मलाई ओभर मन परेको नि फेरि साइली। यसमा छ नि कपाल गर्नु।
अँ, कलर पनि यस्तो छ नि त अन्त। उल्टो भयो, उल्टो भयो हौ।
यिनीहरूको क्वालिटी अर्कै
बेहुली
यो हेभी छ नि।
राम्रो छ त है, तर कलर भएन नि त,
कलर रातो हो, बेहुली कलर हो।
कति रातो भयो नि त यो त।
यो रातै लगाउनु हुन्छ, यो कालो भयो, कलेजी भयो नि रातो।
अलिक यतिको भयो हुन्थ्यो क्या, राम्रो रहेछ।
रातो पनि सिन्दुरे रातो छ त।
अँ, राम्रो।
यसमा घुम्टोहरू बेल्टहरू सबै
मरुन रातोमा देखाउनु न, मरुन रातो।
यहाँ हेर्नु, यसमा घुम्टो बेल्टहरू सबै।
यो चाहिँ घुम्टो यस्तो गरेको छैन
त्यस्तो बनाउँदैन, गोल्डन आउँदैन।
साथीहरू, यो चाहिँ घुम्टोहरू कति सानो छ, यो चाहिँ कसरी हो?
त्यो
सानो होइन, खोल्नु न त नि।
अझै खोल्नु पर्ने एक राउन्ड।
यो चाहिँ हो साडी।
यहाँ हेर्नु त।
मलाई त लाज पो लाग्यो,
हेर्न, आज बेहुली भएको हेर्नु त नानी, आज बेहुली हुन्छ, आज बेहुली।
अनि यस्तो हुन्छ नि।
अलिक सानो भयो क्या, यत्रै हो,
हाम्रो नेपालमा ठुलो खालको लाउँदैन कसैले, सबलाई सानो चाहियो। यो दौरो छोप्ने त हो।
यो त यता लाउने हो नि त होइन र? अँ अँ अँ।
यतापट्टि लाउने हो। ल है बुढा, बेहुली चाहिँ हेरिबस्छ बेहुला चाहिँ।
लगाउने कहाँ लगाउने कहाँ
होइन, मलाई यो मन पर्यो।
होइन,
यो ठिक छ? भन्नु पनि आमाले चाहिँ भन्नुहुन्छ होला।
भन भन, कति रातो भयो, मरुन रातोमा लैजा।
यसरी घुम्दैन। हे सुहायो कि सुहाएन?
कस्तो लाग्यो तपाईँलाई?
धेरै रातो भयो क्या। मलाई यिनीहरू चाहिँ ओभर मन परेको होइन, तर ओभर रातो भयो।
त्यसो भए किन लाग्यो चिन्ता नगर्नु।
यो हेर्नु त, यो अनि यस्तै खालको चोलो लाउँदा चाहिँ ओभर राम्रो हुन्छ।
अनि त्यो टाउकोमा पनि लाउनु न। टाउको यस्तो हेर्नु यहाँ।
खै टाउको ल्याउनु त।
औ भाइरा, माइरा।
हुँदैन। ल भन्ने साथीहरू, कुन चाहिँ साडीले मलाई चाहिँ राम्रो देख्छ? म धेरैवटा ट्राई गर्छु आज।
ब्लाउज त
फेरि अर्को साडी लियो।
ए
साफ गरेर फाल्नुमा के खाँदैन यिनीहरूले?
ए
बेल्ट खै घुम्छ, बेल्ट के गर्नु?
यहाँ होला नि।
घुम्टो लिएरै गएको रहेछ।
कुन चाहिँ खालको छ हौ?
एकछिन यो हेरिहाल्नु न पुरै। कालो त कालो रहेछ त। राम्री बन्नुलाई नि एक हप्तादेखि खाना नखानु है, स्लिम हुनु।
नयाँ बुहारी भएको र हामीले गर्नु हो, त्यो देखिसकेको गाउँले सबैले होइन जै।
पुरानो भए पनि राम्रै भएछ हौ, ढिलो बिहे गर्नु भन्नुहोस् न।
ल
नयाँ भएको एक्साइट आ कस्तो रहेछ फलानाको बुहारी, आजको बेहुली कस्तो रहेछ, एक्साइटेड हुन्छ मान्छे।
खै
कस्तो छ यो?
भयो भयो, त्यही हो।
यही लानु,
राम्रो छ यो साडी, सबले मनपर्छ यो।
म त कालो देखेँ है,
म छेउमा गएर हेरेर आउँछु ल।
कालो देखेँ मैले। तिमी चाहिँ के लाउँछौ?
अलि उता पर जानु त, सुन्नु न,
जानु, घुमेर आउनु न, म बनाइदिन्छु तपाईँको भिडियो यहाँ। त्यहाँ हिँडेर आउनु नि त्यहाँबाट।
त्यही त भनेको मैले।
सोल्टिनी।
किन त तपाईँको आँचल छोटो पार्नु भएको त्यस्तो त्यो यसको अरा चाहिँ छोटो छ, छोटो छ त।
चल
राम्रो देऊ नि अङ्कल पो त बहिनी खै म माइरालाई बेहुली बनाइदिन्छु। है राम्रो त नि, है राम्रो।
यो चाहिँ अलिक उज्यालो देख्यो। हेरौँ माइरा।
नराम्रो देखेको, कस्तो नराम्रो देखेको हौ।
उसको लिपस्टिक लगाऊ है। को हो? एउटा पछाडि राख्नु न, एउटा यो पछाडि राख्नु न।
ए दाइ यता मिलाएर लगाइदिएर हुन्थ्यो नि त दाइ।
राम्रो सामान त चाहिएको।
साडी अब यो भन्नु त मिल्दैन
सेलेक्ट भयो।
यही लानु, चलेको साडी हो नि होइन यो?
त्यो भर्खर आएकै साडी देखाएको छु हजुरलाई।
किन यो बेल्टमा चाहिँ अलिक तुना हालिदिनु भएको दाइ, हालेको दाइ?
बेल्टमा तपाईँ नापको अनुसार यहाँ खिप हाल्नुपर्छ। यो चाहिँ एकचोटिको लागि त्यो बाँध्नुको लागि मात्रै राखेको, यहाँ खिप हाल्नुपर्छ तपाईँलाई नापको अनुसार, होइन?
साथीहरू अहिले हामी पर्दामा पुग्यौँ।
सिङ्गल पिस लाने कि थ्री पिस?
सिङ्गलै चाहिन्छ हौ, सिङ्गलै। ल साथीहरू
लु भल गएन छिटो।
पर्दाको खानीमा आइपुग्यौँ हामी। झ्याल। ल साथीहरू हामीले सामान यति किनिसक्यौँ।
यता
म कति रुको, म त
एकजना ए साबुन खोइ, तेरो झोला
साबुन त मैले पनि लगाइसकेको छु।
यसमा हाल्दै। तेरो के के साबुन छ?
ल साथीहरू, सामान यति किन्यो। ल साथीहरू, अघि त्यस्तो मेकअप गरेर आएको, अहिले त मेकअप कहाँ।
यहाँ केले टोको टोको मेकअप छैन भइसक्यो।
सबै खाइसकेको छौँ हामीले त।
तपाईँको छ नि, मेरो छैन।
साथीहरू खाँदैन छ।
माइरा माइरा अब गर्दैन है।
बुझ्यौ? क्याम्पसको बाटोबाट घुमा,
कोही नि
क्याम्पसको बाटोबाट घुमा, रोक्दैन,
निन्द्रा लाग्न आँटिसक्यो।
आनी लाग्छ।
यसरी
अगाडि राखेको।
बाउ बाउ यता
उदी हुन्छ, उदीबाट छिर्यो। क्याम्पस होइन।
बाउ बाउ माइरा माइरा।
बसमा त लिँदैन होला नि है।
यसको सामान
ल साथीहरू, हामी चाहिँ विराटनगरदेखि पनि फर्किसक्यौँ दिदीको घरदेखि होइन।
उताबाट जाने तपाईँ।
अघि भर्खर जोगबुनीदेखि आयौँ। यहाँ सामान प्याक गरेर अब हामी निस्केको हो। अब हामी धरानको बस चढ्दैछौँ है। रात पर्न आँटिसकेको छ, एकदम हामीलाई चाहिँ हतार छ। ल साथीहरू, हामी चाहिँ इटरी आइपुगेको छौँ। गाडी नभएर बसिरहेको छौँ होइन। रात एकदम परिसकेको छ। खाली छ त, खाली छ नि। यस्तै हो।
त्यस्तो होइन हौ।
ल साथीहरू, अहिले हामी धरान आइपुग्यौँ होइन। अघि नै आएको धरान चाहिँ, अनि तल गएर बसेर एकदम चटपटे खानु मन लाग्यो।
हालिदिनु न।
ओ my God, हामी बसिसक्यौँ।
ओ छोरी कति नदेखा।
अनि साथीहरू होइन, धरान आएपछि चाहिँ धेरै चटपटे खानु मन लाग्यो, धेरै गाडीमा हिँडेर त्यही भएर हामी चटपटे खान आएको छौँ।
अनुहार त कालो आयो, यस्तो गरेर गोरो कालो आयो अनुहार। यस्तो कालो सेती सेती
ल बहिनी, म, मेरो बुढा, भेना सबैजना आएको छौँ। तर यति बेला कति बजिसक्यो भने नि 9 बजिसक्यो र पनि चटपटे पसल खुल्ला साथीहरू है। र अब हामी चटपटे खान्छौँ। हामी दिदी बहिनीको अनुहार मिल्छ कि नै?
ठ्याक्कै
साथीहरू हेर्नु न, 50 रुपियाँको चटपटे भन्नु। आमामामा, ल चेस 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 चेस। कस्तो रहेछ रिया? मिठो?
भन्नु अरे क्या।
मलाई देखाउ त, देखाउ न मलाई। तेर्सो बनाएर ल देखो, चटपटे नि देखो। दामी बनाउनु भएछ। मैले भने जस्तो चटपटे खानु पाएँ।
यहाँ दामिए बन्छ, 60 से कम बेच्दैन, 60 चल्छ यहाँ।
अब दामी। चटपटे।
खाएर आज भोलि भइसक्यो।
भयो।
अँ, जुजुले खाएको चाहियो अरे।
दाल।
ज्वाइँ अप्ठ्यारो भयो होला त हौ भन।
होइन, सजिलो हुन्छ।
भुइँ बस्नु सजिलो गरेर।
ल साथीहरू, हाम्रो मेजबान खतरा हुँदैछ।
त्यसरी बस्न आउँदैन, फेरि खुट्टा फिजाउनु पर्छ नि।
हुन्छ कि हुँदैन त नि।
क्वालिटी मार्नु आउँदैन हौ।
हो।
अँ, यता बसेर खान आउँदैन क्या।
तताली यता सर्नु।
के भन्नुहुन्छ?
ए सजिलो छ बरु।
हो
आमा अप्ठ्यारो भयो नि त खुट्टा।
होइन।
होइन हौ, यसरी बस्नु आउँदैन क्या बाउ।
खुट्टा फसाएर बस्नु के हुन्छ, के हुँदैन, भुइँ बस्नु सजिलो गरेर।
बस्नु बस्नु, लु हुन्छ हुन्छ।
होइन, उसलाई त्यसै ठिक छ नि, छोडिदिनु।
होइन, खाटमा बस्नु
क्वालिटी मार्नु। ल साथीहरू, ल ल ल ल।
ल म दिन्छु रियाङ्कालाई एउटा गिलास ल्याएर।
अचार हेर्नु साथीहरू।
भएन हौ भिडियो, मेरो कान्छी बहिनी चाहिँ भान्सेछ भनेर उता
ए मेरो कान्छी बहिनी भान्सा छ, भेना खाँदै हुनुहुन्छ। भेना कस्तो भएछ? ढोक्नु पर्दैन भेनालाई?
टेकेर अनि प्लास्टिकमा भाग्न आउँदैन यसो गरेर।
खानु।
प्लास्टिक मारेर आउँदैन।
प्लास्टिक अरे भन।
प्लास्टिक के भन्छ?
अचार धेरै भयो
माथि नै बस्नु त सजिलो गरेर।
हुन्छ हौ, त्यसै खान्छ।
ठिकै छ त। अनि
अब हात टेकिरहेछ कि
ऊ त कुर्सी छ हौ, कुर्सी छ हौ, बरु झिक्दैन हौ कान्छी।
यत्तिकै सजिलो छ।
अँ हौ, साँच्चीकै के साह्रो हौ।
भयो, पर्दैन पर्दैन।
बल्ल बल्ल आउने भेनाले त्यति त गर्न पर्यो नि त हौ।
भेनालाई सहयोग र सपोर्ट। त्यो तेरो ड्युटी के भेना?
साली भनेको साली हो होइन।
साथीहरूले सत्कार सानो गर्दैन,
साली भनेको आधी घरवाली हो।
बेर पनि लाउँदिनँ।
साथीहरूले फेरि भेनालाई सत्कार सानो गर्दैन।
ल।
हस्पिटलमा काम त सजिलो हो, पैसा अलिक खर्च हुन्छ
ल है साथीहरू, खाँदा खाँदा हामी त थाकेको छौँ नि त।
अब यस्तो बाहिरतिर पऱ्यो भने त फेरि ड्युटी पनि त फेरि बिहान 6 बजी गएर बेलुका 10 बजीतिर मात्रै आइन्छ नि।
उराठै पो लागेछ हामीलाई त। हो नि, उराठै अचम्म पो भएछ हौ।
होइन, म त्यस्तै भएको नि त।
आमामा।
बिहानै 3 बजी राति उठेर हिँड्नुपर्ने पर्छ, बेलुका एकैचोटि 7:45 8 बजी मात्रै आइपुग्नु।
साथीहरू, सुरुदेखि भिडियो हेर्ने। सुरुमा यो अनुहार कस्तो थियो, भिडियो सुरुमा भिडियो स्टार्ट गर्दा यो अनुहार कस्तो थियो होइन, आमामा टलक्क टल्केर।
त्यसो डबल ड्युटी भयो भने त त्यही हो नि, डबल जस्तो आउँछ नि।
अनि हाम्रो ठेक्का पनि चल्थ्यो कि त्यसरी कमिसन।
अहिले हेर्नु त,
अनि इन्जेक्सन बोर्ड यत्रो लगाउनु के जति गर्ने होइन।
क्यासे हो तुम।
अनि मिस्त्री जति पनि मात्रै मात्र मान्छेहरू पैसा।
ल साथीहरू होइन, अब हामीले खानापिना खाइसक्यौँ। अनि आज चाहिँ म फेरि धरानमा बास बस्दैछु धरानमै।
अनि त्यसो गर्दै गर्दा त राम्रै थियो कि। त्यहाँबाट पनि छोडेर, त्यहाँबाट छोडेर क्यान्सल हान्दै आएर यहाँ पुग्दाखेरि अनि बसेको 3 वर्ष, 3 वर्ष बसेँ, अनि फेरि सालको
हिजो विराटनगरमा बास बसेँ, आज धरानमा बस्दैछु। भोलि त लगभग म घरै पुग्छु।
ए सालचोकबाट आएर फेरि छुट्टीमा आउनु भएको रेस्टमा जस्तो।
ल ल साथीहरू, भिडियो हेर्नु र इन्जोय लिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Bye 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 ल बाई बाई साथीहरू।
छुट्टीमै पठाउनु खोजेको उसले cancel दिँदै दिएको थिएन, जबरजस्ती क्यान्सल हान्यो अरूले। 28।